ल है साथीहरू, आज म बिहानदेखि अहिलेसम्म दोकानमा सबै खानेकुरा बनाइसकेको छु। अनि सहरमा बसेको फाइदा तपाईँहरूलाई बताउँदैछु। तपाईँहरू टाढो टाढो हुनुहुन्छ, डाक्टर देखाउन आउँदा एक दिनभरि लाग्छ होइन। म चाहिँ बिहानभरि दोकान गरेर व्यापार गरेर अब म हस्पिटल जाँदैछु बिर्ता सिटी। अनि त्यहाँदेखि फेरि आउँछु डाक्टर भेटेर है, अन्त फेरि म व्यापार गर्छु। तपाईँहरूलाई मैले भिडियो देखाउँदैछु। अब म जाँदैछु है, म बिर्ता सिटी जान्छु। अनि म पनि मुटुको समस्या अनि मेरो आमालाई पनि लिएर जाँदैछु। अब तपाईँहरूले देख्दै हुनुहुन्छ, यति धेरै टाढो छैन, अलिकति छ। आज चाहिँ म तपाईँहरूलाई बिर्ता सिटीको पनि केही झलकहरू देखाउने छु। अनि हाम्रो यो बाटोबाट म जाँदैछु। मैले दार्जिलिङ मोमो सेन्टरलाई छोडिसकेको छु। अब यहाँनिर अन्नपूर्ण चोक भन्छ, अन्नपूर्ण चोकबाट चाहिँ म गाडीमा चढेर, गाडी भन्नाले सिटी, हाम्रो यहाँनिरको मारुति भ्यान भनौँ के भनौँ होइन। दिदी जय मसी, म त 7 बजे बिउजेँ नि आज। मलाई उठा दिदीले मलाई फोन गरेको कि भनेर हेरेको गरेको थिएन। ल म गएँ। ल अब जाँदैछु है। अब सिटीमा चढेर हामी जान्छौँ। अलिकति यहाँनिर जेब्रा क्रस छ, यहाँदेखि जेब्रा क्रस गरेर जानुपर्ने हुन्छ। हामी 11 बजी चाहिँ डक्टर भेट्नुपर्ने, 11 पनि बजिसकेको छ। कामले कहिले छोड्दैन। बिर्ता सिटी जाने, बिर्ता सिटी ल यसबाट नजाउँ हामी, जेब्रा क्रस गर्नु पनि परेन।
दोकानमै आउँदैछु म।
कति रुपियाँ गोटा?
दुईजना हो। के को लागि होला भन्नु त?
हुन्छ, अब हामी गइ चढिसकेको छौँ। आया ल हिँडाउनुहोस्। अब यहाँ आमा र म चाहिँ अब चढिसकेको छौँ। 50 रुपियाँ गोटा, हामी 100 रुपियाँमा पुग्छौँ है। अब लाग्यौँ है, कति मिनटमा पुऱ्याउँछ है। म यो भिडियो तपाईँहरूले नकाटिकन हेर्नुहोला। हाम्रो दोकानदेखि बिर्ता सिटी कति टाढो छ र मैले चाहिँ यो भिडियो किन बनाएको भने हामी यति धेरै सुविधा ठाउँमा बसेको छौँ, तर पनि हामीले आफ्नो शरीरलाई, स्वास्थ्यलाई हामीले के भन्छ डक्टर देखाउनु टाइम हुँदैन। यति धेरै बिजी, उठेकोदेखि काम गर्दा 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 है। अनि अब हामी जाँदैछौँ। बाबा मम्मी टाढो घुमेर गइसकेको छ है। अब देख्दै हुनुहुन्छ हाम्रो यो बाटोहरू। अब हामी मुक्ति चोक पुग्न लागेको छौँ। मुक्ति चोकबाट चाहिँ पश्चिम जानुपर्छ बिर्ता सिटी। बिर्ता सिटीमा पनि बिएनसी जस्तै जस्तै नै डक्टरहरू राखेको छ। अनि त्यो कारणले गर्दा हामी बिर्ता सिटी जाँदैछौँ। डाक्टर अनिललाई चाहिँ हामीले मुटुको समस्याहरू देखाउँदैछौँ र आमालाई पनि धेरै अहिले चाहिँ राम्रो उज्यालो अनुहार अनि यसो बोल्न सक्ने यति भए पनि खाने हुनुभएको छ। त्यहाँको डक्टरलाई हामीले परामर्श लिएर औषधिहरू गरिराखेको छौँ र आज चाहिँ हामीलाई 9 दिनमा जाँदैछौँ, बोलाउनु भएको थियो र अनि अब हामी त्यो ठाउँमा पुगेर पनि तपाईँहरूलाई दृश्यहरू देखाउनेछौँ। तपाईँहरू एकछिनै यो भिडियो चाहिँ नकाटिकन हेरिदिनुहोस्। स्वास्थ्य छ, सब छ, स्वास्थ्य छैन केही पनि छैन है। अनि हामी स्वास्थ्यकारी भएन भने चाहिँ यसरी धेरै औषधिहरू खानुपर्ने, धेरै समयसम्म औषधि खानुपर्ने, मर्ते दम तक हाम्रो प्राण गएसम्म औषधिहरू खाइराख्नु पर्दो रहेछ। एक भारी औषधि खाएर जिउनु पर्ने। यदि औषधि नै नबनिएको थियो भने चाहिँ मानिसहरू यसरी धेरै भिड पनि हुन्थेन होला, हामी सबै मरिहाल्थ्यौँ क्या। औषधि भएकोले गर्दा त्यो औषधि खाएर होइन, अब नदुख्ने औषधि, हरेक रोगको, नसाको रोग, मुटुको रोग, थाइराइड होइन, सुगरको रोग, अनि के भन्छ पित्त थैलीको समस्याहरू, पित्तथैलीमा स्टोन छ भने चाहिँ निकालिहाल्नुपर्छ है, त्यसलाई चाहिँ राख्नु हुँदैन। यदि तपाईँहरूले स्टोनलाई राखिराख्नु भएको छ भने चाहिँ तपाईँहरूले क्यान्सर निम्ताउनु हुँदैछ। ढुङ्गाहरूले चाहिँ अनि क्यान्सरै बनाउँदो रहेछ। त्यही कारणले गर्दा तपाईँहरू त्यो पित्तथैलीमा स्टोन छ भने चाहिँ तपाईँहरूले फ्याँकिहाल्नुहोस्। म यही भिडियोबाट तपाईँहरूलाई जानकारी दिँदछु, सुझाव दिन्छु, किनभने मैले चाहिँ 13 वर्ष भइसक्यो मसँग ढुङ्गाहरू मैले सजाएर राखिरहेको छु। ठुलो ठुलो ढुङ्गाहरू छ मेरो। अनि तपाईँहरूले पनि त्यसरी जतिजनाले स्टोनहरू बोकिराख्नु भएको छ, तपाईँहरूले त्यो ढुङ्गालाई चाहिँ एकदमै फ्यालिहाल्नुहोस् अनि नडराउनुहोस् अपरेसन गर्नुको लागि। जीवनमा हामीले अपरेसन गर्नुपर्छ होइन, के भन्छ, खुट्टा काट्नुपर्छ, हात काट्नुपर्छ होइन। अब छोरी मान्छेले त नचाहँदा नचाहँदै अपरेसन गरेर होइन बच्चा निकाल्नुपर्छ भनेदेखि हाम्रो शरीरको अङ्गहरूमा अनावश्यक मासुहरू पलाएको छ भने पनि हामीले काटेर फ्याँक्नुपर्ने हुन्छ। त्यसलाई माया गर्नु हुँदैन, हामीले त्यसलाई चाहिँ मिल्काइहाल्नुपर्ने हुन्छ है। हुन्छ, 6 मिनट भइसकेको छ हामी हिँडेको। अब त्यो ठाउँमा पुग्नको लागि चाहिँ कति मिनट लाग्छ है त। अब हामी अझ पुल आइपुगिसकेका छौँ। यो चाहिँ अझ पुलमा हामी छौँ है। यो पुल तरिसकेको छ र अब हामी पुग्नेवाला छौँ। अब हामी बिर्ता सिटी पुग्न लागिरहेछौँ। अब हामी पुग्यो भन्दा पनि भयो। अलिकति यो मेन पश्चिम बस स्ट्यान्ड हामी पुगिसकेका छौँ। यो पश्चिम स्ट्यान्डको चाहिँ अलिकति अगाडि गयौँ भने चाहिँ एउटा पुल आउँछ। त्यो पुलदेखि उतापट्टिबाट चाहिँ हामी झर्छौँ। त्यहाँदेखि चाहिँ उत्तरपट्टि रहेको छ हाम्रो बिर्ता सिटी। सहरमा बसेको फाइदाहरू तपाईँहरूलाई बताउँदैछु। आफ्नै घरको चिया, आफ्नै घरको नास्ता, आफ्नै घरको खाना खाएर हामी डक्टर देखाउन सक्छौँ। यो चाहिँ एकदमै सुविधा हुन्छ सहरमा बसेको फाइदाहरू। हामी पहिला पहिला चाहिँ नोबेल हस्पिटल जान्थ्यौँ, अझै बिहान 4 बजी गएर उपचार गरेर बेलुका आउनु पर्थ्यो। फेरि रिपोर्ट आएन भने भोलि जानु पर्थ्यो, पर्सि जानु पर्थ्यो, त्यस्तो खालको समस्या हुन्थ्यो है। अनि खानादेखि लिएर खाजादेखि लिएर चियादेखि लिएर सबै अब उतै किनेर खानुपर्ने हुन्थ्यो। अनि अब हामीले चाहिँ अहिले सस्तो डक्टर पाएको छौँ। डक्टरको चार्ज मात्रै लाग्छ अनि ब्लडहरूको चार्ज लाग्छ, तर आफ्नै खाएर हामी उपचार गर्न सक्दो रहेछौँ है। यो फाइदाहरू तपाईँहरूलाई मैले बताउँदैछु। ल, अब हामी बिर्ता सिटीको घुम्ने ठाउँमा आइपुगिसकेको छौँ। अब हामी उत्तर लागेको छौँ है। बिर्ता सिटी पनि आइपुगिसकेको छ। अब हामी पुगेको छौँ। भनेपछि सिटीमा चाहिँ 8 मिनटको बाटो रहेछ यो है। 8 मिनटमा हामी पुगिसकेको छौँ। ल, अब चाहिँ हामीलाई इमर्जेन्सीमा पुर्याइदिनु न, हस्पिटल गएको नि त इमर्जेन्सीमा। ल, अब हामी गेटमा पुगिसकेको छौँ बिर्ता सिटीको। अब हामी पुगिसकेका छौँ। हुन्छ, धन्यवाद। ल, अब हामी बिर्ता सिटी तपाईँहरूलाई भिजन देखाउँदैछु। यो बिर्ता सिटी हो। अब बिर्ता सिटीको भित्र हामी पस्दैछौँ है। एकदमै राम्रो सुविधाजनक छ। यसरी सायद मेरो स्टोन किडनीको निकाल्नु पर्यो भने यहीँ अपरेसन गर्नुपर्ने हुन्छ है। यस्तो प्रकारले रहेको छ, राम्रो छ है, सफा छ। ल, अब हामी यहाँभित्र आमा र म पस्दैछौँ। आमा आउनु, अब हामी यहाँ पस्छौँ अनि हाम्रो अस्तिको पूर्जालाई फेरि रिपिट गर्छौँ। सबैजना बसिराख्नु भएको छ यहाँनिर, देख्दै हुनुहुन्छ। यहाँको काउन्टर दर्ता गर्नेछु। यहाँ हाम्रो फेरि पनि यसलाई आज पनि हामीले दर्ता गर्नुपर्ने रहेछ। आज पैसा लाग्दैन, 15 दिनसम्म पैसा लाग्दैन अरे, अस्तिकै पैसाले हुन्छ अरे। 450 अस्ति हामीले तिरेको छौँ, आज 9 दिन भएको छ। ल हामीले यहाँनिर चाहिँ दर्ता गरिसकेको छौँ। अब हामी यहाँबाट चाहिँ आमा र म माथि डक्टरलाई भेट्न जान्छौँ। सेकेन्ड तलामा हुनुहुन्छ। यसरी रोगी बिरामी भयो भने त यसरी प्रमाणपत्र पनि पाइन्छ। ल अब हामी टपमा जाँदैछौँ है। बिरामी नभएको मान्छेहरू चाहिँ पाइँदैन है। अहिले चाहिँ सबै बिरामी जुनै हस्पिटल पनि भिड, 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 जुनै हस्पिटल पनि भिड। अब हामी सेकेन्ड तलामा जाँदैछौँ। आमा हिँड्नु सक्नुहुन्न, उयो सिँढी समाउनु आमा, त्यति छेउछेउ, तर नसमाउनु फोहोर हुन्छ, छेउले कस्तो फोहोर हुन्छ। ल अब हामी अलिकति उकालो जाँदैछौँ। मुटुमा धेरै समस्या आयो भने यसरी हिँड्न सक्दैन, आमा हिँड्न सकिराख्नु भएको छैन।
अब भुइँ पनि हेर्दै हिँड्नुहोस् है, फेरि उता मोबाइलमा ढ्याङ्गै लडिएन।
हेर्दैछु हेर्दैछु। ल अब हामी पुगिसकेको छौँ। हाम्रो यहाँनिर डाक्टर चाहिँ हुनुहुन्छ कि हुनुहुन्न, सबैजना प्रतीक्षामा बस्नुभएको रहेछ है। हेलो, नमस्ते, हामी आएको छौँ फलोअपमा। डाक्टर हुनुहुन्छ?
भ्लग गर्नुहुँदैछ त, भ्लग गर्नुहुँदैछ नि त।
अँ म गर्दै आउँछु नि घरबाट। हुनुहुन्छ डाक्टर?
हुनुहुन्छ। एकछिन बाहिर आउनुहुन्छ,
ल जाउँ। ल यहाँ हुनुहुन्छ अरे। अब सुतेकोलाई चाहिँ उठाउनु हुँदैन होइन, हामी यता बस्छौँ आमा। ल सबैजनालाई नमस्कार है, तपाईँहरू पनि यहाँ आउनुभएको होला। सन्चै हुनुहुन्छ? ल अलिअलि दुखेर आएको नि होइन, सन्चै त हस्पिटलमा आएर सन्चै हुनुहुन्छ भन्नु चाहिँ अप्ठ्यारो है। ल अब हामी यहाँनिर हाम्रो पालो पर्खिराखेका छौँ। डाक्टरको 21 नम्बरमा रहेछ माथिल्लो तलामा, यो बिर्ता सिटीको सेकेन्ड तलामा चाहिँ हाम्रो डाक्टर अनिललाई चाहिँ भेट्न आएको छौँ। र अब आमा यता हेर्नु न। ल अब चाहिँ हामी डाक्टरलाई देखाउँछौँ। हुन्छ, हाम्रो भिडियो कस्तो लाग्यो? तपाईँहरूले मन पऱ्यो भने के भन्नु, राम्रो राम्रो कमेन्टहरू गरिदिनुहोस्। धन्यवाद।